नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। फोनेज स्थापना दिवसको पूर्व सन्ध्यामा नवलपुरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। आदिवासी जनजातिहरूको व्यक्तिगत भन्दा पनि मुद्दाको समावेशिता चाहेको भनाई। पछिल्ला दिन 39 वर्षीय निर्मल भट्टराईको दैनिकी परिवर्तन, औषधिमा व्यावसायिक केरा खेतीले सफलता दिलाउँदै। गरिबीबाट मुक्त नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर, सत्य र निष्ठाको राजनीति गर्दै आएको भनाई। र गाजामा इजरायलबाट भएको हवाई आक्रमणमा परी कम्तीमा 90 जनाको ज्यान गयो। अब समाचार विस्तारमा। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनेज स्थापना दिवसको पूर्व सन्ध्यामा नवलपुरमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। कार्यक्रम जिल्लाको सदरमुकाम काउसुती स्थित काउसुती नगरपालिकाको सभाहलमा सम्पन्न भएको हो। फोनेज नवलपुरको आयोजनामा समावेशी संचार विगत र वर्तमान आदिवासी जनजातिहरूको सवाल र सरकारवालाहरू भूमिका विषयमा अन्तर्क्रिया गरिएको थियो। कार्यक्रम फोनेज नवलपुरका अध्यक्ष चन्दा गुरुङको अध्यक्षता एवं नेपाल आदिवासी जनजाति महासंघ केन्द्रीय पूर्व उपाध्यक्ष ज्ञानबहादुर बोटीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै बोटीले संचार माध्यममा आदिवासी जनजातिहरूको व्यक्तिगत भन्दा पनि मुद्दाको समावेशिता चाहेको बताउनुभयो। आदिवासी जनजातिहरूको हक अधिकारको मुद्दाका विषयलाई आदिवासी पत्रकारहरूले मात्र कलम चलाएर नपुग्ने भन्दै गैर आदिवासी जनजाति पत्रकारहरूले पनि मुद्दाका विषयमा सकारात्मक रूपबाट कलम चलाउनु पर्नेमा उहाँको जोड छ।
लानु आवश्यक छ र यो अधिकार प्रदत्तको लागि स्थानीय तहदेखि प्रदेश सङ्घले चाहिँ त्यसलाई एउटा एकद्वार प्रणालीबाट चाहिँ आदिवासीको विकासमा चाहिँ सहकार्य गर्यो भने विकास हुन ठुलो कुरा लाग्दैन। र यसको लागि यहाँको चाहिँ स्थानीय सरकारहरूले त्यसलाई चाहिँ आफ्नो प्रमुख प्राथमिकता राख्नुपर्छ जस्तो लाग्छ। र आदिवासीको अधिकार स्थापना गर्नलाई यहाँको फोनेजले मात्र कलम चलाएर आवाज उठाएर हुँदैन। यसको लागि चाहिँ गैर आदिवासी पत्रकारहरूले पनि सँगै हातमा हात काँधमा काँध मिलाएर एउटै भोइस दियो भने मलाई लाग्छ स्थानीय सरकारमा पनि त्यो आवाजलाई आदिवासीको अधिकार स्थापना गर्न सजिलो हुन्छ। र आदिवासीले खोजेको विभिन्न किसिमका एउटा स्थानीय तहदेखि राज्यको केन्द्रीय तहसम्म चाहिँ हरेक निकायमा अहिले हामी पत्रकारको कुरा गरिरहन्छौँ। मेरो मान्यता के छ भने पत्रकार व्यक्तिको समावेशी भन्दा मुद्दालाई समावेश गर्यो भने त्यो ठुलो कुरा हुन्छ। अघि हाम्रा अध्यक्षले पनि भनिसक्नुभयो, एउटा व्यक्ति उपाध्यक्ष भन्दै के अरे उपाध्यक्ष बन्दैमा, एउटा मधेसी दलित चाहिँ सचिव बन्दैमा जब त्यसको मुद्दा अथवा सवाललाई त्यो सङ्गठनले अथवा त्यो संस्थाले चाहिँ सम्बोधन गर्दैन भने त्यसको कुनै पनि अर्थ रहँदैन। किन भन्दा त्यो व्यक्तिभन्दा हामी आदिवासीले खोजेको सवाल ठुलो हो, मुद्दा ठुलो हो, उसको मागलाई अधिकार रूपमा चाहिँ प्राप्त गर्नु ठुलो हो जस्तो लाग्छ।
कार्यक्रममा आदिवासी जनजाति अधिकार प्राप्तिका लागि स्थानीय तहदेखि प्रदेश स्तरसम्म एकद्वार प्रणालीबाट विकासमा सहकार्यको लागि भूमिका खेल्नुपर्नेमा जोड दिइएको थियो। यस्तै गरी अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै नेपाल आदिवासी जनजाति महासंघ नवलपुरका जिल्ला अध्यक्ष रामकुमार श्रेष्ठले आदिवासी जनजाति समुदाय जबसम्म राज्यको मूलधारमा पुग्दैनन् तबसम्म समावेशिता भएको मान्नु गलत हुने बताउनुभयो।
आदिवासी महिला दलित त्यो समावेशी भयो अथवा हामीले नेतृत्वमा पुर्यायौँ भन्ने कुरा त्यो चाहिँ ठिक हो भन्ने मलाई लाग्दैन। जहाँ निर्णय गर्न सक्ने, आफूले त्यो संस्थालाई लिड गर्न सक्ने तहमा आदिवासी जनजातिका मान्छेहरू जबसम्म पुग्दैन तबसम्म त्यसलाई समावेशी भन्नु उचित चाहिँ हामी मान्दैनौँ। त्यो समावेशी होइन। त्यसका लागि पूर्ण समावेशीका कुराहरू आवश्यक रहन्छ। र थोरै मलाई लागेको सदस्यताका कुरा।
कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ नवलपुरका पूर्व अध्यक्ष रामबोलन तामाङ, जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्मा, आदिवासी जनजातिका विभिन्न भातृ संघ संस्थाका पदाधिकारी, काउसुती नगरपालिकाका उपप्रमुख फुलकुमारी थनेत, प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेल, नेपाल पत्रकार महासंघ नवलपुरका अध्यक्ष वीरेन्द्र पराजुली, फोनेज करिम लगायत पत्रकार महासंघका विभिन्न भातृ संघ संगठनका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। करिब 50 जना सहभागी रहेको कार्यक्रममा।
आदिवासी जनजातिका विभिन्न सवालहरू उठान गरिएको थियो। फोनिजको 25औं स्थापना दिवसको पूर्व सन्ध्यामा कार्यक्रम गरिएको हो। आदिवासी जनजाति पत्रकार र महासंघ फोनिजले साउन 27 गते अर्थात आइतबार 25 गते स्थापना दिवस मनाउने भएको छ। पछिल्ला दिन 39 वर्षीय निर्मल भट्टराईको दैनिकी परिवर्तन भएको छ। चितवन कालिका नगरपालिकाका निवासी भट्टराईले विगत 3 वर्षदेखि नवलपुरको काउसोतीमा व्यावसायिक केरा खेती गर्दै आउनु भएको छ। नेपाली सेनाको जागिरी जीवन पश्चात वैदेशिक रोजगारीको आकर्षण अवसर आए पनि यसलाई त्याग्दै उहाँले व्यावसायिक रूपमा केरा खेतीमा लाग्दै आउनु भएको छ। दीर्घकालीन सोचसहित निर्मलले काउसोती नगरपालिका 10 र तौलमा 12 बिघा जमिन भाडामा लिएर व्यावसायिक केरा खेती गरिरहनु भएको छ। छिटो आमदानी गर्न सकिने अनुकूल हावापानी र वातावरण, सिंचाई, बजारको सुविधा समेत रहने भएकाले काउसोतीमा व्यावसायिक केरा खेतीतर्फ आफू आकर्षित भएको उहाँको भनाइ छ। निर्मलले गर्नुभएको व्यावसायिक केरा खेतीबाट दुईजनाले रोजगारी समेत पाएका छन्। उहाँ आफ्नै पनि पूर्ण रूपमा काममा लाग्ने गर्नुभएको छ भने अन्य दुईजना सहित आवश्यकता अनुसार दैनिक ज्यालादारमा काम राख्ने गर्नुभएको छ। अहिले केरा खेतीबाट मेहनत अनुसारको आमदानी हुन थालेपछि उहाँलाई सन्तुष्ट दिलाएको छ। पश्चिम नवलपरासीमा ड्रागन खेतीमा किसानको आकर्षण बढ्न थालेको छ। केही वर्ष अघिसम्म परीक्षणका रूपमा सुरु गरेका किसानले अहिले व्यावसायिक रूपमा नै ड्रागन खेती गर्न थालेका छन्। वैदेशिक रोजगारमा मलेसिया पुगेका प्रतापपुर गाउँपालिका 7 का 37 वर्षीय सूर्य कुमार मौर्यले स्वदेश फर्किएपछि व्यावसायिक रूपमा ड्रागन खेती सुरु गर्नुभएको हो। भारतको हरियाणा कृषि ज्ञान केन्द्रमा ड्रागन खेती सम्बन्धी तालिम लिएर 3 वर्षदेखि ड्रागन खेती गर्न थालेको उहाँले बताउनु भएको छ। 7 लाख रुपियाँको लागतमा 6 कट्ठा जमिनमा 300 पिल्लरमा 1200 ड्रागनका बोट लगाएको किसान मौर्यले जानकारी दिनुभएको छ। यस वर्ष बजारीकरणमा कुनै समस्या आएन भने 7 लाख बराबरकै ड्रागन बिक्री गर्ने उहाँको भनाइ छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स पुनः एकपटक। फोनिज स्थापना दिवसको पूर्व सन्ध्यामा नवलपुरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। आदिवासी जनजातिहरूको व्यक्तिगत भन्दा पनि मुद्दाको समावेशिता चाहेको भनाई। पछिल्ला दिन 39 वर्षीय निर्मल भट्टराईको दैनिकी परिवर्तन, औषधिमा व्यावसायिक केरा खेतीले सफलता दिलाउँदै। गरिबीबाट मुक्त नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर, सत्य र निष्ठाको राजनीति गर्दै आएको भनाई। र गाजामा इजरायलबाट भएको हवाई आक्रमणमा परी कम्तीमा 90 जनाको ज्यान गयो। विश्रामपछि अब बाँकी न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको विश्वलाई पहिले पहिलेको भन्दा अझ बढी शान्ति आवश्यक भएको बताउनु भएको छ। ठैन्टिन स्थित धर्मकीर्ति विहारमा एक वर्षसम्म सञ्चालित गृह विनयी गृहस्थ जीवन सम्बन्धी प्रशिक्षणबाट उत्तीर्ण उपासक उपासिकाहरूलाई प्रमाणपत्र वितरण गर्न आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिलेको विश्वलाई शान्ति, करुणा, मानवता, स्नेह, ममता, दया र परोपकार भाव धेरै आवश्यक भएकाले वृद्धकाल शिक्षा र थप समसामयिक भएको बताउनु भएको हो। प्रशिक्षणमा सहभागी 64 जना उत्तीर्ण भएका थिए। खराबी, उन्माद, आक्रोश र दम्भको मार्ग छाडेर शालीनता, विनयशीलता, मानवीयता र आत्मीय भाव देखाउन सके विश्वमा शान्ति छाउने र पृथ्वीको पनि सुरक्षा गर्न सकिने प्रधानमन्त्री ओलीको भनाइ थियो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सरकारले समाजमा देखिएको निराशालाई कामबाटै चिर्ने र नागरिकको दैनिकी सहज बनाउने बताउनु भएको छ। शनिबार काठमाडौँ क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा बोल्नुहुँदै उहाँले सरकारले जनताले अनुभूति गर्ने गरी काम गरेर निराशा चिर्ने बताउनुभयो। अहिलेको सरकार विशिष्ट अवस्थामा बनेको बारे सबैले जानकारी रहेको भन्दै उहाँले राजनीतिक निकास र आर्थिक विकासका लागि सरकारले काम गर्ने बताउनु भएको हो। आफ्नै निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा उहाँले क्षेत्रका मतदाताका कारण आफूले अहिले अवसर पाएको भन्दै मतदाताको चाहना अनुरूप विगतमा भन्दा धेरै काम गर्ने पनि बताउनु भएको छ। आफूले विगतमा अवसर पाउँदा पनि काम गरेको र अहिले पनि पहिले भन्दा धेरै काम गर्नुपर्छ भन्नेमा सचेत रहेको बताउनु भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई गरिबीबाट मुक्त नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने बताउनु भएको छ। लायन्स क्लबले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले देशलाई अल्पविकसित राष्ट्रको सूचीबाट स्तरोन्नति गर्न रोजगारी उत्पादन र उद्यमशीलतामा विशेष जोड दिन आवश्यक भएको बताउनुभयो। उहाँले त्यसतर्फ नै सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। आफूले सत्य र निष्ठाको राजनीति गर्दै आएकाले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने मान्यताका साथ काम गरिरहेको स्पष्ट गर्दै सत्य र मानव सेवामा लाग्ने लायन्सका साथमा वर्तमान सरकार रहने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले समाजलाई सुव्यवस्थित गर्ने काम राजनीति र राजनीतिक दलको भएको उल्लेख गर्दै आफूलाई अग्लो देखाउन अरूलाई होचो भन्ने वा सत्य वा असत्य कुरालाई आधार मानेर गाली गलोच र बदनाम गर्नेको प्रविधि सही नहुने बताउनु भएको छ। अब अन्त्यमा अन्तर्राष्ट्रिय न्युज। गाजाको एउटा आश्रय स्थलमा इजरायलबाट भएको पछिल्लो हवाई आक्रमणमा कम्तीमा 90 जनाको ज्यान गएको छ। घटनामा केही घाइते भएको गाजाका हमास लडाकु नियन्त्रित सिभिल डिफेन्स एजेन्सीले जनाएको छ। विद्यालयमा रहेको आश्रय स्थलमा इजरायली सेनाले हवाई आक्रमण गरेको सिभिल डिफेन्स एजेन्सीका प्रवक्तालाई उद्धृत गरी समाचार संस्था एफपीले जनाएको छ। इजरायलको सेनाले आक्रमण गर्नुको आफ्नो लक्ष्य विद्यालयमा रहेको हमासको कमान्ड सेन्टर केन्द्रित भएको जनाएको छ। हमास लडाकु समूहले गएको अक्टोबर 7 तारिकमा इजरायलमा आक्रमण गरेपछि इजरायलले जवाफी कारवाही गर्दै आएको छ। गाजाको हमास समूहद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणबाट अहिलेसम्म 39,600 जना भन्दा धेरै प्यालेस्टिनी मारिएका छन्। यिनै न्युजहरूसँगै हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। फोनेज स्थापना दिवसको पूर्व सन्ध्यामा नवलपुरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। आदिवासी जनजातिहरूको व्यक्तिगत भन्दा पनि मुद्दाको समावेशिता चाहेको भनाई। पछिल्ला दिन 39 वर्षीय निर्मल भट्टराईको दैनिकी परिवर्तन, औषधिमा व्यावसायिक केरा खेतीले सफलता दिलाउँदै। गरिबीबाट मुक्त नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर, सत्य र निष्ठाको राजनीति गर्दै आएको भनाई। र गाजामा इजरायलबाट भएको हवाई आक्रमणमा परी कम्तीमा 90 जनाको ज्यान गयो। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै घटना तथा कार्यक्रमहरू भएका छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 0785441 132। यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार कक्षका सम्पूर्ण युनिटसँगै म यामु गोमालाई पनि बिदा दिनुहोस्। नमस्कार।